युवा आधुनिक सामूहिक खेतीले ब्लक विकास कार्यक्रम पनि चलाइरहेका छौँ। त्यो कार्यक्रम कतिको फलदायी भइरहेको छ, त्यस्ता कार्यक्रमहरू कतिका औचित्य राख्छन् भन्ने विषयमा पनि रहेर कुराकानी गर्छौँ। यसो त पहिला त हामी अब समग्रमा के छ चुनौती, के गर्न सकिन्छ भन्ने विषयमा अन्तर्क्रियात्मक रूपले अगाडि बढ्छौँ।
हामी यत्रो जग्गामा चाहिँ काम गरेका छौँ, तर हामी बिमामा जोडिएका छैनौँ। नेपाल सरकारले 80% सम्म चाहिँ सब्सिडी दिँदा हामी किन गर्न सकेनौँ या किन गरिएन? 80% नेपाल सरकारले हामीले प्रिमियममा अनुदान दिँदाखेरि पनि हामीले बिमा गरेनौँ। हाम्रो त अब हेर्नु यस्तो हुस्सु लागेको छ, अब टमाटर के हुने हो के हुने हो है, बाहिर सबै खुल्लामा छ। त्यो भएर हामीले बिमालाई पनि जोड्न सकिन्छ कि सकिँदैन, यो बारेमा पनि छलफल गरौँ। हामीले चाहिँ 80% सरकारले दिँदाखेरि त हामीले गर्न सकेनौँ भने त झन् कहिले गर्ने होला र।
कता हुनुहुन्छ? रोड आएको आएन?
यसलाई पनि जोडौँ, बरु सामूहिक रूपमा नै बिमा गर्न सक्ने पोलिसी छ।
कति
यो युवा आधुनिक सामूहिक फन्डले डाइरेक्ट 95-100 बिघा जग्गाको डाइरेक्ट एकैचोटि गर्न सक्छ होइन।
भयो आइसक्नु
बाली पछि गर्नुपर्ने भएर अलिकति झन्झटिलो त हो होइन।
ल्याउनु।
हामीले कुन कुन बालीमा गर्छौँ त्यो अनुसार गर्न सकियो भने त्यसलाई पनि अझ राम्रो गराउन सकिन्छ कि भन्ने मलाई लागेको र अझै राम्रो गर्दै जानु होला। सक्दो चाँडो तपाईँहरूलाई हामी भुक्तानी दिने प्रयासमा छौँ।
तरकारी चितवनमा कम भएको छ, त्यसको जानकारी पनि हुने प्रकारले त सिकाइ केन्द्रलाई सञ्चालन गर्नुपर्छ। एकदम कम चाहिँ सिमी प्रोडक्सन भइरहेको छ भने म सिमी लगाउँछु भन्न सक्छ मान्छेले। मैले यति बेलामा सिमी लगाउने प्लान गरेको छु भन्यो भने अर्काले किन लगाउँछ र, किन चाहिँ अनफेयर कम्पिटिसन गर्नु पर्यो, अर्को चिज लगाउँछ। त्यसो हुनाले यहाँ के के छ त उत्पादन भन्ने कुराको बाहिरी जानकारी दिने हिसाबले पनि त्यो सिकाइ केन्द्र, त्यो नेटवर्क चलाउनुपर्छ। त्यो सिकाइ केन्द्रबाट त्यो नेटवर्क बनाएर चितवनमा अहिले यस्तो यस्तो तरकारी प्रोडक्सन भएछ भनेर हामीले चाहिँ सरकारी निकायबाट, ज्ञान केन्द्र, महानगर, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कुनै निकायबाट हामीले चाहिँ बाहिर पब्लिस गर्दैछौँ। चितवनमा यति यस्तो यस्तो तरकारी उत्पादन हुँदैछ, यति तरकारी उत्पादन हुँदैछ, भरतपुर महानगरपालिकाभित्र यति उत्पादन हुँदैछ भन्ने कुरा चाहिँ हामीले जानकारी गराइदिएपछि बाहिरबाट आउने मान्छेले यो ठाउँमा यति तरकारी रहेछ, यो चिज रहेछ, हामी चाहिँ त्यहाँ गएर ल्याउन पाइन्छ भनेर आफै खोजी गर्न आउने बजारको दलाल मात्रै होइन कि मार्केटको चाहिँ सिधा पहुँच भएको मान्छे पनि तपाईँहरूकोमा आएर बार्गेनिङ गरेर सामान लान सक्ने वातावरण निर्माण गर्नुपर्छ। त्यसका लागि सबैभन्दा ठुलो बाधक भनेको फार्मर्सको नेटवर्क हो। त्यो नेटवर्क निर्माण गर्नुपर्छ। त्यो नेटवर्क निर्माण गर्न सक्ने दम युवामा मात्रै हुन्छ।
जसले कृषिमा अग्रसरता लिन्छ उहाँहरूले एउटा सिकाइ, यो क्षेत्र नै सिकाइ केन्द्र हो कि जस्तो लाग्न थाल्यो। मैले कुनै एउटा ठाउँ भन्दा भन्दा पनि यो तपाईँहरूको गाउँ नै, यो एरिया नै कृषिको सिकाइ केन्द्र हो जस्तो लाग्छ। मैले यो किन जोडेको छु भन्दाखेरि म धेरै जिल्लामा काम गरेँ र मलाई आफै पनि कस्तो लाग्छ भने चितवन र यसमा पनि विशेष मैले हिजो पनि भनेको थिएँ, विशेष किसिममा तपाईँहरूको यो व्यावसायिक खेती मुख्य गरिकन तरकारीमा अलिक दक्ष नै छ। यद्यपि पनि कति कुराहरू अझै हामीमा पनि अपुग छ। त्यो कुराहरू हाम्रो उमराजजीले र माधवजीले ल्याउनु भयो। अब वातावरणदेखिका कुराहरू हामीले यत्रो प्लास्टिक प्रयोग गर्छौँ, यसलाई हामीहरूले आवश्यक छ, प्रयोग गर्नुपर्छ, तर यसको व्यवस्थापन पक्ष पनि त्यत्तिकै टड्कारो छ भन्ने कुराहरू हाम्रो माधवजीले ल्याउनु भएको छ। हुन पनि हो, हामी एकचोटि मिटिङ गरेका थियौँ कबाडी सङ्घको अध्यक्षसँग, उसको भनाइ त्यही नै छ, धोएको खण्डमा हामी उठाइदिन्छौँ, नगरपालिकाले उठाइदिने फेरि, किनकि भोलि हाम्रा सन्ततिलाई यदि वातावरण बिग्रियो भने हाम्रा सन्तति, हाम्रो भविष्यलाई पनि यसले असर गर्छ। यसलाई अलिकति व्यवस्थापन गर्नुपर्छ। धेरै कुराहरू माधवजीले भन्नुभएको छ, म यो कुरा धेरै कुरा गरिदिनँ। अब लगायत अब मलाई त यति व्यवसाय गर्नुहुन्छ, यो बिमा गर्नु होला भन्ने जस्तो लागेको थियो, किन राज्यले 80% दिएको छ। तपाईँहरू त यसलाई रिस्क बेयरिङ 100 चाहिए पनि भन्नु, तर हामी सुरक्षित हुनुपर्छ जहिले पनि, यो व्यवसाय हो, हामी सुरक्षित हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
100 चाहियो नि भन्नुहोस्।
र अब आधुनिक हामीहरूले यो आधुनिक कृषि प्रणाली अपनाउनु पर्छ। यो कहिले कहिले के हुन्छ भन्दाखेरि मान्छेको सोच के छ भने खेती गर्ने भन्ने बित्तिकै गएर कोदालो खन्नै पर्ने जम्मै कुरालाई। इभन अहिले त अब यो मल्चिङ भन्ने अब प्लास्टिक आएको छ, झार गोड्नलाई पहिले जस्तो समय बिताउनु परेन, जोत्नलाई गोरु लिएर हिँड्न परेन, ट्र्याक्टर छन्। अब इभन त प्लास्टिकहरू उ गर्नको निम्ति पछाडि ट्र्याक्टरमा राखेर पनि गर्न सकिन्छ कि, त्यस्तो टेक्नोलोजीहरूको कुरा पनि आएको छ। अब हाम्रो एउटा त्यहाँनिर प्रदर्शन भएको थियो, त्यसमा अब नयाँ किसिमका अब मकै पोल्ने खालका मेसिनहरू, अब प्लास्टिक मल्चिङ गर्ने खालका मेसिनहरू यस्ता पनि निकाल्नु आइसकेका छन् र यसको आविष्कार हुनुपर्छ र किसानको खेतमा लानुपर्छ भन्ने कुराहरू आइसकेका छन्। यसले हाम्रो श्रममा केही कमी ल्याउँछ र हामी व्यावसायिक रूपमा खेती गर्नको निम्ति हामीलाई फाइदा हुन्छ। यसले हामीलाई के सहयोग गरेको छ भने उत्पादन लागत घटाउनको निम्ति सहयोग पुग्छ। र सबभन्दा बढी ठुलो अर्को समस्या फेरि के छ भन्दाखेरि हामीले खेती गर्छौँ, व्यावसायिक रूपमा गरौँ अथवा साधारण रूपमा गरौँ, हामी खेती गर्छौँ, हाम्रो लागत कति हो त भनेर हिसाब गर्दैनौँ। र हामीले अहिले 100 रुपियाँ किलो पायौँ भने यो चाहिँ 50 रुपियाँ किलोमा झऱ्यो भने यो साल हामी डुब्यौँ, धेरै घाटा लाग्यो भन्ने कुरा हाम्रो सोच हुन सक्छ। त्यसो हुनाले हामी किसानहरूले पनि के गर्नुपर्छ भन्दाखेरि अझै स्पेसली यहाँ त युवाहरू हुनुहुन्छ, हाम्रो उत्पादन लागत निकालेपछि हाम्रो उत्पादन लागत उदाहरणको निम्तिमा 25 रुपियाँ छ भने 30 रुपियाँ बेचे, 35 रुपियाँ बेच्यो भने धेरै आयो त सबभन्दा राम्रो। तर हामी 25 भन्दा पछाडि आएन भने त हामीलाई नाफै छ भन्ने कुरा हुन्छ। त्यस हुनाले यो उत्पादन लागत निकाल्नतिर पनि हामीले विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। मैले यो कुरा किन भनिरहेको छु भने साधारण कृषकहरूकोमा गएर म यो भन्दिनँ, तपाईँहरू व्यावसायिक हुनुहुन्छ, तपाईँहरूले हामीलाई सिकाउनु भइसक्नु भएको छ, हामीभन्दा तपाईँहरू धेरै जान्ने हुनुहुन्छ। त्यस हुनाले तपाईँहरूले यदि उत्पादन लागत निकाल्ने यी कुराहरू सबै गर्नुभयो भने हामीले अन्त गएर त्यसलाई किसानलाई भन्छौँ, किनकि तपाईँ त्यहाँ गएर सिक्नुहोस् भन्छौँ।
नमस्कार, म लेखनाथ भूषाल, युवा आधुनिक सामूहिक खेतीको अध्यक्ष। हामीले सामूहिक खेती सुरुवात गरेको 2 वर्ष पुरा भएको छ र 2 वर्षसम्म सामूहिक अभ्यास गर्दा लगभग धेरै कुराहरू चाहिँ हामीलाई सजिलो भएको छ। सामूहिक हुने बित्तिकै अनुदानका विषयहरू सजिलो हुने र सामूहिक हुने बित्तिकै धेरै लार्ज स्केलमा प्रोडक्सन भएको कारणले गर्दा नि व्यापारीहरू डाइरेक्ट फर्ममा आएर अहिले 2 गाडी 3 गाडीसम्म दिनको चाहिँ हाम्रो फर्ममै भरिन्छ र फर्ममै व्यापारी आएर यहीँ फर्ममै सामान जोखेर हाम्रो मूल्य हामीले आफै निर्धारण गर्न पाउँछौँ। त्यो चाहिँ सामूहिक अभ्यासको फाइदा हो। जस्तै इन्डिभिजुअल गरेको भए त्यो हुन सक्थेन, किन भन्दा एउटा गाडी भर्न एउटा पर्सनल व्यक्तिले सक्दैन होइन। हाम्रो सामूहिक भएको कारणले गर्दा गाडी भर्न सकेर व्यापारीसँग हामीले आफैले बार्गेनिङ गर्न पाएको छौँ, रेट राम्रो पाइएको छ। सरकारले हेर्ने नजरहरू सामूहिक भइसके पछाडि अनुदानका विषयहरू, प्राविधिक सहयोगहरू सरकारबाट पनि भएको छ। धेरै कुरामा चाहिँ हामीले अहिले चाहिँ सामूहिक अभ्यासबाट धेरै कुराहरू फाइदा लिएका छौँ। सँगसँगै हामीले यहाँ सामूहिक गरिरहेका छौँ। अन्य ठाउँमा पनि यस्तै खालको सामूहिक अभ्यास भयो भने नेपाल पनि कृषिमा चाहिँ आत्मनिर्भर हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। हाम्रो 100 बिघा जमिनमा खेती छ। यसमध्ये हामीले टमाटर सबैभन्दा बढी हाम्रो 30 बिघा जतिमा टमाटर अहिले प्रोडक्सन भइरहेको छ। हामीले 15-20 दिन अगाडिदेखि टमाटर टिप्यौँ। सँगसँगै फर्सी 10 बिघामा फर्सी अहिले टिपाई भइरहेको छ र 20 बिघामा फर्सी भर्खर रोपेको पनि छौँ। र अहिले भेँडे खुर्सानी 2 बिघामा, लसुन पनि 1 बिघामा, सँगसँगै हामीले अहिले तत्काल चाहिँ हामीले करेला 7 बिघा रोपिसकेका छौँ र 10 बिघाको लागि करेलाको हामीले बिउ रेडी गर्दैछौँ। लौका 10 बिघाको लागि बिउ रेडी हुँदैछ र हामीले सार्ने प्रयास गर्दैछौँ। अबको 15 दिनभित्रमा हाम्रो चाहिँ फर्सीको प्रोडक्सन अलि धेरै र टमाटर सबभन्दा बढी टमाटर, त्यस पछाडि फर्सीको प्रोडक्सन चाहिँ हाम्रो छ। र 1 महिना 1.5 महिना पछाडि फेरि हाम्रो चाहिँ भेडे खुर्सानीको प्रोडक्सनहरू हुन्छ र अनि लगभग 2 महिना 3 महिना पछाडि करेला र लौकाको पनि हाम्रो यहाँ प्रोडक्सन हुन्छ।
नमस्कार, म युवा आधुनिक सामूहिक खेती फर्मको सचिव सुमन सुवेदी। हामी व्यावसायिक रूपले तरकारी खेती गर्दै आइरहेका र विगत 2 वर्षदेखि सामूहिक खेती अन्तर्गत हामी तरकारी खेती गऱ्यौँ। रह्यो पहिला गर्दा र अहिले गर्दामा फरक के छ भन्दाखेरि हामी पहिला गर्दाखेरि हामी इन्डिभिजुअली गरिरहन्थ्यौँ, फलान ठान तरकारी खेती छ है, फलानले पनि गरे भन्ने किसिमले मात्रै जान्थ्यो। तर अहिले ओहो त्यहाँ त 100 बिघामा सामूहिक खेती छ है, त्यहाँ ब्लक छ है भनिसकेपछि मान्छेको व्यापारीहरूको अरूभन्दा नि हामी उत्पादन गर्छौँ, उत्पादन भइसकेपछि बिक्री हाम्रो लागि ठुलो पुग्यो, व्यापारीहरूको चाहिँ पहुँच यहाँनिर धेरै भयो। सामूहिक खेती छ भनिसकेपछि व्यापारीहरू स्वाभाविक रूपले आए, आइसकेपछि हामीलाई उत्पादन गरेका चिजहरू बिक्री गर्न सहज भयो। त्यस पश्चात हामी सामूहिक खेती छ भनिसकेपछि सरकारी स्तरबाट सहयोग गर्ने सङ्घ संस्था जस्तो ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण, महानगर, स्थानीय तह, यी सबैले पनि हेर्ने दृष्टिकोण चाहिँ हामीलाई चाहिँ अलिकति फरक पाइयो। हामी सामूहिक गरिरहँदाखेरि सबैको नजर पनि हामी माझमा पर्ने भयो, त्यसले गर्दाखेरि नि हामीलाई सहज भयो उत्पादन गर्दाखेरि। अझै भनौँ महानगरबाट ज्ञान केन्द्रबाट हामीलाई ब्लक कार्यक्रम अन्तर्गत, ब्लक विकास कार्यक्रम अन्तर्गत विभिन्न चरणमा हामीलाई पहिलो वर्ष, अहिले यो वर्ष पनि विभिन्न खालका चाहिँ सहयोगहरू भइरहेका छन्। त्यसले गर्दाखेरि हामी सामूहिकता यसो त गाह्रो र सामूहिक गर्नलाई त स्वाभाविक रूपले गाह्रो त हुन्छ नै, तर गाह्रो बिचको मजा र गाह्रो बिचको फाइदा किसानलाई सामूहिकमा रहेको छ। विगतका यी दुई वर्ष यता चाहिँ कोभिडले गर्दा अलिकति असर त पर्यो नै, त्यसपछिका दिनमा पनि हामीलाई सहज चाहिँ बिक्री गर्नलाई, बिक्री वितरण गर्नलाई सहज छ र सरकारी स्तरबाट हामीलाई अनुदानको लागि पनि विभिन्न चरणमा अनुदानहरू पनि लगाइरहेका छन्। ती अनुदानले पनि हामीलाई केही न केही फाइदा चाहिँ दिइरहेका छन् र हामी खुसी छौँ। सामूहिक खेती फर्ममा आबद्ध भएका 18वटा ब्लकहरू सबैजना खुसी हुनुहुन्छ। पहिला को तुलना र अहिलेको तुलनामा चाहिँ धेरै नै फरक छ। हेर्ने निकाय जस्तो हाम्रा बालीहरूमा, हाम्रा बारीहरूमा चाहिँ सरकारी स्तरबाट काम गर्ने कर्मचारीहरू उपस्थित हुनुहुन्थेन पहिला, तर अहिले सामूहिक खेती छ, त्यहाँ हाम्रो पनि लगानी छ भनेपछि उहाँहरूको पनि नजर छ र उहाँहरूले कृषि विज्ञहरूले सिकाउने तरिकाहरूले पनि हामी अपनाइरहेका छौँ। अझ अरूभन्दा नि हामी आधुनिकीकरणतर्फ गइरहेका छौँ। आधुनिकीकरणले गर्दाखेरि हामीलाई लागत मूल्य अलिक कम पर्ने र उत्पादन चाहिँ हामीले ज्यादा बढाउन सक्ने पनि भइरहेको छ।